यतिखेर हाम्रो बिचमा माओवादी केन्द्रका नेता रामनारायण बिडारी हुन्छ। रामनारायण बिडारीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।
राष्ट्रपतिमा अब माओवादी केन्द्र सङ्कटमा पर्यो। धेरैलाई तपाईँले आश्वासन दिनुभएको छ, वचन दिनुभएको छ, माधव कुमार नेपाललाई, नेपाली कङ्ग्रेसको रामचन्द्र पौडेललाई, एमालेका नेताहरूलाई। अब तपाईँहरूले कसलाई साथ दिनुहुन्छ?
होइन, स्पष्ट रूपमा हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्षले भनिराख्नु भएको छ, यो राष्ट्रपति साझा व्यक्तित्व र सहमतिको आधारमा गर्नुपर्छ भन्ने हाम्रो प्रिन्सिपल त्यही हो, सिद्धान्त।
त्यो सिद्धान्त कार्यान्वयन नहुने भयो नि त।
अब त्यो
एमाले अगाडि सार्यो माधव कुमार नेपालको नाम, अब तपाईँहरू के गर्नुहुन्छ?
होइन, माधवजी सार्यो भने अनि अब कङ्ग्रेसजीसँग कुरा हुन्छ, माधवजी ठिकलाई चाहिँ नि सहमति हुन्छ कि अर्को चाहिँ नि कङ्ग्रेसको कुनै मान्छेलाई हुन्छ कि वा बाहिर कोही अरूलाई हुन्छ, त्यो त अहिले हामीले कसरी टुङ्गो लाउन सक्छौँ र? हाम्रो त सिद्धान्त त्यही हो। अनि माधवजी चाहिँ नि नहुने मान्छे त होइन। अब ओलीजीलाई त्यो परिस्थिति पर्न गएछ, माधवजी नल्याइ नहुने परिस्थिति पर्न गएछ भने हामीलाई के बेफाइदा हुन्छ र? हामीलाई त ठिकै।
होइन, केपी शर्मा ओलीले अगाडि सार्नुभयो नि त, माधव कुमार नेपाललाई राष्ट्रपति बनाउनुपर्छ, पार्टी एकीकरण गर्नुपर्छ भनेर।
मैले अलि अगाडि नै तपाईँहरूकै अथवा सञ्चार माध्यममा भनेको थिएँ, प्रस्ताव एमाले गरे पनि, प्रस्ताव नेपाली काङ्ग्रेसले गरे पनि मान्छे वा व्यक्ति वा सहमति भयो भने, मान्छे वा व्यक्तिमा सहमति भयो भने माओवादीले छेक्दैन। त्यस कारणले
त्यसो माधव कुमार नेपाललाई माओवादीले साथ दिन्छ।
अब यदि चाहिँ नि कङ्ग्रेससँग पनि त्यसमा छलफल हुन्छ, कङ्ग्रेससँग पनि छलफल भएर के गर्न सकिन्छ कुरा हुन्छ।
होइन, कङ्ग्रेसले त स्पष्ट रूपमा भनिसक्यो अहिलेको अवस्थामा काङ्ग्रेसकै उम्मेदवार राष्ट्रपति बन्नुपर्छ, त्यसमा तलमाथि हुँदैन।
त्यसमा त्यो त ओलीजीले नि भन्नुभयो नि एमालेकै उम्मेदवार हुनुपर्छ भन्नुभयो होइन। त्योभन्दा पनि अब यस्तै हुँदै जाँदा त मेरो यो त व्यक्तिगत विचार त पहिल्यै भनेको थिएँ त, शेरबहादुर देउवै राष्ट्रपति बन्नु यो देशको लागि सबभन्दा उपयुक्त निकास हो। अहिले उमेरको हैसियतले, परिपक्वताको हैसियतले, प्रधानमन्त्री पटक पटक भइसकेको हैसियतले, नेपाली काङ्ग्रेसको नेता भएको, सभापति भएको हैसियतले राम्रो त त्यो पनि छ।
अब त्यसमा सहमति जुटेको छैन नि त।
तर यो त छलफलै छ त, छलफलै छ,
जस्तो शेरबहादुर देउवा राष्ट्रपति बन्न चाहनुहुन्न, उहाँले भनिसक्नु भएको छ म राष्ट्रपति उम्मेदवार बन्दिनँ।
यो छलफलमै विषय छ। अर्को चाहिँ नि बाबुरामजी पनि हुनुहुन्छ, अब त्यस्तै माधव नेपालजी पनि हुनुहुन्छ, माधव नेपालजी पनि हुनुहुन्छ होइन।
बाबुराम भट्टराईको सम्भावना पनि छ, झलनाथ खनालको नाम पनि आएको छ,
त्यसमाथि सबै हुनसक्छ, उहाँलाई पनि चाहिँ नि के अरे उहाँ पार्टीहरूले अथवा कसैले प्रस्ताव गर्यो भने हुनसक्छ।
महन्त ठाकुरले लबिङ सुरु गरिसक्नुभयो।
तर महन्त ठाकुरजी चाहिँ कुन्नी कसो छ, मलाई चाहिँ अब यो चाहिँ मेरो पार्टीका धारणा होइन होइन। महन्त ठाकुरजीको चाहिँ भन्न सक्छ,
महन्त ठाकुर बन्न सक्ने सम्भावना छैन।
मलाई त्यस्तो लाग्छ।
कङ्ग्रेसबाट चाहिँ को बन्नुपर्छ भन्ने तपाईँहरूको प्रस्ताव हो उम्मेदवार?
हाम्रो प्रस्ताव खास छैन। कङ्ग्रेसबाट चाहिँ नि मैले त एउटा व्यक्तिगत शेरबहादुरजी भनिहालेँ, अर्को रामचन्द्रजी पनि हुन सक्नुहुन्छ, अर्को सिटौलाजी पनि हुन सक्नुहुन्छ, त्यसबाहेक अरू कोही पनि आउन सक्नुहुन्छ
होइन, समस्या देखियो, प्रचण्ड आफ्नै वचनको कारणले गर्दाखेरि फस्नु भएको छ, चक्रव्यूहमा पर्नु भएको छ।
छैन। प्रचण्ड कहिले फस्नुहुन्न क्या, प्रचण्डले फस्ने काम गर्नै भएको छैन। उहाँले सिद्धान्त बतायो, मान्छे व्यक्ति बताएको छैन। सहमति गर्नुहोस्, राष्ट्रपति बनाउनुहोस्।
होइन, एमालेसँग समझदारी गर्नुभयो, एमालेलाई राष्ट्रपति बनाउँछु भन्नुभयो, पुस 10 गते केपी शर्मा ओलीले भन्नुभयो, धोका दिनुभयो प्रचण्डले।
माओवादी पार्टी अहिले राष्ट्रपतिको लागि दाबी गरिरहेको छैन।
अहिले आएर माधव कुमार नेपाललाई अगाडि सार्नुभयो केपी ओलीले, त्यसलाई पनि हुन्छ भन्नुभयो प्रचण्डले। अनि कङ्ग्रेसलाई पनि वचन दिनुभएको छ प्रचण्डले रामचन्द्र पौडेललाई। अब के गर्ने?
अब पुस 10 गतेको वचन चाहिँ होइन रहेछ भन्ने कुरा केपीजीले नै प्रश्न पारिदिनु भएन र माधव नेपाललाई अघि सारेर पुस 10 गतेको कुरा होइन रहेछ नि त।
पुस 10 गते सम्झौता भएको छैन, एमालेलाई दिने सम्झौता भएको रहन्छ त्यतिखेर।
हो, त्यो कुरा त कसले पुष्टि गरिदियो? ओलीजी आफैले पुष्टि गर्नु भने आजसम्म एमाले का नेता र ओलीजीले हामीलाई वचन दिएको थियो, यसो गरेको थियो, उसो गरेको थियो भन्ने कुरा त होइन रहेछ त। बल्ल त उहाँले आफ्नो पार्टीभन्दा बाहेक आफूसँग बोलचालै नभएको, बोल्दाखेरि कुल्ला गर्नुपर्ने मान्छेको नाम आफ्नै हात मुखले लिनुपर्ने भयो।
होइन, विगतमा आरोप प्रत्यारोप गरेका, होइन, पोल खोलाखोल गरेका, एउटै पार्टी बस्न नसकेका, पार्टी फोरेर गएका माधव कुमार नेपाललाई राष्ट्रपति बनाउँछु भनेर उहाँले आश्वासन दिनुभयो शनिबार भएको भेटमा।
यो मेरो कुरा होइन नि के पनि हो।
अब त्यसको के छ भने
किसान श्रेष्ठको घरमा भएको भेटमा उहाँहरूको बिचमा एउटा सहमति बनेको छ।
ओलीजीलाई पनि के लाग्छ भनेदेखि ओलीजीलाई पनि यो पार्टी ठुलो बनाउने हुटुटी छ। एक सिट भए नि काङ्ग्रेसभन्दा बढ्ता ल्याउन पाइयो भने आफू फर्स्ट पार्टी हुने भयो, फर्स्ट लार्जेस्ट पार्टी हुने भयो। त्यस कारणले उहाँले पनि त्यो कुराको लोभले माधव नेपाललाई यो नाम सार्नु भएको हो। अब भित्री मनबाट सार्नु भएको छ कि उयो प्रचण्डलाई 2.5 वर्षपछि प्रधानमन्त्री बनाइदिउँ भनेर 74मा गरे जस्तो गरी सार्नु भएको छ, त्यो त उहाँले जान्ने कुरा हो। तर हाम्रो लागि माधव नेपाल पनि ठिक छ, कङ्ग्रेसका कुनै उम्मेदवार पनि ठिक छन्। सहमति गरौँ, एकजनाले दरखास्त हालौँ, राष्ट्रपति बनाऊ।
अब एमाले र एकीकृत समाजवादीको बिचमा एकीकरण गर्ने प्रचण्डको चाहना छैन, तर माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा एउटा सहमति भएको छ र एमाले सबभन्दा ठुलो पार्टी बन्ने, त्यसपछि संविधानको धारा 76(3) मा देशको राजनीति अगाडि जान्छ र केपी शर्मा ओली प्रधानमन्त्री बन्ने।
त्यसमा पनि कुरा छ। त्यसमा कुरा के छ भने 76-3 लाग्छ कि 76-2 मै फेरि चाहिँ नि एक्सर्साइज हुन्छ। एउटा चिजमा एक्सर्साइज भएर असफल भइसकेपछि मात्र न अर्कोमा जाने हो। अहिले चाहिँ नि प्रचण्ड चाहिँ नि दुईबाट भएको भए पनि फेरि पनि दुईको चाहिँ प्रयास गर्नुपर्छ भन्ने हाम्रो संविधानको मूल मर्म हो। त्यस कारणले 3मा जान पनि मिल्दैन। माधव नेपालजीलाई चाहिँ नि
तर ओलीजीको भनाइ के छ भन्दाखेरि एमाले ठुलो पार्टी बन्छ र सबभन्दा ठुलो पार्टीको नाताले सरकारको नेतृत्व गर्छ।
सबभन्दा ठुलो पार्टी बन्नुभन्दा पहिला संयुक्त सरकार 76को 2 अनुसार, 76 धारा 76को उपधारा 2 अनुसार पहिला चाहिँ नि फेरि पनि संयुक्त सरकार बन्ने कोसिस हुन्छ। त्यो असफल भयो भने लार्जेस्ट पार्टीमा, ठुलो पार्टीमा जान्छ। जहाँसम्म एमाले र माधव नेपालको मिल्तीको कुरा छ, त्यो प्रचण्ड मान्नुहुन्न भन्ने कुरा मिलेन। प्रचण्डलाई के मतलब, दुईटा पार्टी मिले मिल्छ नि त, हामीलाई चासोको विषय भएन, शुभकामना छ, मिलुन् होइन। तर हामी एउटै कुरा भन्छौँ कि राष्ट्रपति जस्तो पद चाहिँ र प्रधानमन्त्री जस्तो पद एउटै पार्टीमा दिँदा के के भोग्नु पर्दो रहेछ भन्ने कुराको दृष्टान्त हामीले भोग्यौँ, देख्यौँ, झेल्यौँ। त्यस कारणले यो कुरा नेपाली जनता जम्मैले भने, यो प्रचण्डले मात्रै भने होइन।
होइन, अब प्रचण्ड सङ्कटमा पर्नु भएको छ, यो सङ्कटबाट उहाँले कसरी मुक्ति पाउनुहुन्छ त्यो हेर्न बाँकी छ नि त।
सङ्कटमा पर्नु होइन। अब प्रधानमन्त्री भएपछि छलफल गर्ने, विभिन्न चाहिँ समस्या आउने, समाधान गर्ने, कार्यकारिणी भनेकै त्यही हो त। कार्यकारिणी पद यस्तो सङ्कटमा पर्नु भएको छैन, उहाँमा प्रशस्त चुनौतीहरू छन्। ती चुनौतीलाई सामना गर्नको निम्ति राजनैतिक दलहरूले नेपालको हेर्नुहोस् अर्थतन्त्र बिग्रिएको छ, अर्थतन्त्र बिग्रिरहेको यस्तो अवस्थामा यही विषयमा धेरै झेलिरहनु हुँदैन, छलफल गरेर चाँडै टुङ्ग्याउनु पर्छ।
होइन, चाँडै टुङ्ग्याउन सकेन नि, अब 3 दिन बाँकी छ, मनोनयन गर्ने दिन आयो, उम्मेदवारी दर्ता गर्ने दिन आयो, अझै पनि दलहरूले टुङ्गो लगाउन सकेका छैनन् नि।
दलले टुङ्गो लगाउँछन्, 3 दिन यो अन्तिम म्याद भएपछि त टुङ्ग्याउनै पर्यो, टुङ्गिन्छ। राष्ट्रपति चाहिँ प्रचण्ड चाहिँ अघिको सहमति या सिद्धान्त, राष्ट्रिय सहमतिको सिद्धान्त अनुरूप नै हुन्छ।
मलाई के बताउनुहोस् भन्दाखेरि केपी शर्मा ओलीको प्रस्तावमा प्रलोभनमा माधव कुमार नेपाल पर्नु होला कि नपर्नु होला, उहाँले के गर्नु होला?
यो प्रलोभन भन्ने शब्दमा चाहिँ अब मलाई भन्नु केही छैन, तपाईँको शब्द हो। तर मूल कुरा चाहिँ माधव नेपाल र ओली पनि छलफल गर्नै नहुने चाहिँ होइन। हिजो अस्ति उहाँहरूले गल्ती गर्नुभएको थियो दुवै थरीले। छलफल गर्नुहोस्, राष्ट्रपतिको लागि उपयुक्त पात्र माधवजी पनि हो होइन। त्यसो भएको एउटै कुरा प्रश्न आउन सक्छ, दुइटै लेफ्टिस्ट परे नि त प्रधानमन्त्री र राष्ट्रपति भन्ने प्रश्न आउला। तर त्यो प्रश्नको जवाफ चाहिँ के भने पार्टी अलग छ, अलग अलग सिद्धान्त छ, अलग अलग कुरा छ। त्यस कारणले त्यसलाई चाहिँ नि
एमाले र एकीकृत समाजवादी एक भएपछि त एउटै पार्टीको भयो नि त भविष्यमा त राष्ट्रपति र प्रधानमन्त्री फेरि पनि।
अहिले एउटै पार्टी भन्न मिल्दैन, पार्टी अलग अलग हो। त्यसमा पनि प्रस्तावक को हो? ओलीजी हो भन्नु हो तपाईँले। ओलीजी प्रस्तावक भएपछि ओलीको कुरा मिल्यो, प्रचण्डको कुरा मिल्यो, समाजवादीको कुरा मिल्यो, अरू कुन कुन दलको कुरा मिल्ला। अब बाँकी रह्यो काङ्ग्रेस।
काङ्ग्रेससँग पनि छलफल गरेर टुङ्ग्याइन्छ यो विषयमा।
नेपाली कङ्ग्रेसले माधव कुमार नेपाललाई साथ दिन्छ भन्ने तपाईँको भनाइ।
होइन, आवश्यकता अनुसार अब प्रचण्ड के अरे माधव नेपाललाई ओलीले साथ दिने कसरी पत्याएको थियो, त्यस्तै हो।
अनि कङ्ग्रेसले अनि महन्त ठाकुरको नाम अगाडि सारिदियो भने जस्तो माधव कुमार नेपालको नाम जसरी अगाडि सार्नुभयो केपी शर्मा ओलीले, कङ्ग्रेसले महन्त ठाकुरको नाम अगाडि सारिदियो भने के हुन्छ त्यतिखेर?
आवश्यकताको सिद्धान्त भन्छन् नि। काङ्ग्रेसले महन्त ठाकुरको नाउँ अगाडि सार्दैन, सार्यो भने उसले मान्नु पर्यो नि त, केपी शर्मा ओलीले मान्नु पर्यो, फेरि अरू पार्टीले मान्नु पर्यो नि त।
राजनीतिमा असम्भव भन्ने कुरा के हुन्छ?
त्यस कारणले यो राष्ट्रपति जस्तो पदलाई यत्रो विवादग्रस्त बनाउने पार्टीको नाम र राष्ट्रपतिको नाम चाहिँ इतिहासमा लेखेर राख्नु पर्यो, किनभने अहिलेसम्म राष्ट्रपतिको बारे यस्तो भएको थिएन नि। विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउँदा यस्तो भएको थियो? थिएन। रामराजा प्रसाद सिंहलाई उठाएर माओवादीले रामवरणलाई राष्ट्रपति बनाउँदा यस्तो भएको थियो? खास भएको थिएन, स्वच्छ प्रतिस्पर्धा थियो। यस राष्ट्रपतीय चुनावमा यस्तो विवादग्रस्त बनाउने र यत्रो
होइन, राष्ट्रपतिको निर्वाचनमा अब 2064-65 सालमा पनि तपाईँहरूले काङ्ग्रेसलाई धोका दिनुभयो, गिरिजाप्रसाद कोइराला राष्ट्रपति बनाउने बनाउने भन्नुभयो, लास्टमा बनाउनु भएन, रामराजा प्रसाद सिंहलाई उठाउनु भयो। अब अहिले आएर पनि तपाईँहरूले काङ्ग्रेसलाई राष्ट्रपति बनाउने बनाउने भनिरहनु भएको छ, तर माधव कुमार नेपाललाई अगाडि सारेर काङ्ग्रेसलाई धोका दिँदै हुनुहुन्छ।
64 सालको कुरामा हाम्रो अध्यक्ष प्रचण्ड अहिलेको प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, आफूले आत्मालोचना गर्नु भएको छ, त्यो कुरा गलत हो भन्नुभएको छ। अब त्यस कारणले त्यतापट्टि अब नफर्क्यौँ होइन, भएको कुरा सम्झ्यौँ, त्यसलाई विकास गरेर। अहिले काङ्ग्रेसलाई धोका दिने कुरा छैन, धोका दिया पनि होइन, तर अहिलेको परिस्थितिमा चाहिँ नि राष्ट्रिय सहमतिको सिद्धान्त बताएको हो, कि काङ्ग्रेस हुन्छ कि चाहिँ नि के अरे माधव हुनुहुन्छ अथवा एकजना नै हुन्छ, दुईजना त हुँदैन, त्यो राष्ट्रिय सहमतिबाटै हुन्छ। त्यो प्रयास प्रचण्डले भित्रभित्रै गरिराख्नु भएको छ।
त्यसो भए एमालेको उम्मेदवार चाहिँ राष्ट्रपति नबन्ने भयो होइन? अब
एमालेको होइन, ओलीजीको, यो चाहिँ म अलि यो चाहिँ मेरो कुरा हो, फेरि यसमा फेरि सबै पार्टीको कुरा मिसाउनु पाइन्न। ओलीजीको के अरे यसम्यानहरू चाहिँ हुँदैन,
ओलीजीको यसमानहरू राष्ट्रपति नबन्ने भए।
त्यो चाहिँ हुन सक्दैन भन्ने कुरा हो।
Thank you so much,
UML हुँदैन भनेको छैन।
thank you so much Ramnarayan बिडारीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, मेरो पनि सबै श्रोता र तपाईँको टिमलाई नमस्कार छ, श्रोता र तपाईँको टिमलाई नमस्कार छ। श्रोता।
यो हो नेपाली रेडियो नेटवर्क।